हामीले बाटो झुकिन्छ भनेर हामी होटेलमा बसेको दिदीले चाहिँ हामीलाई यो सर्टकट बाटो भैरबकुण्ड जाने बाटो देखाउनको लागि आउनुभयो। उहाँ चाहिँ एकदमै माया गर्नुहुँदो रहेछ। खासमा उहाँ चाहिँ चाइनाबाट नेपाली शेर्पाले बिहे गरेर नेपाल आउनुभएको रहेछ। साँच्चीकै एउटा एकदम राम्रो दृश्य हेर्न सकिन्छ यो ठाउँमा चाहिँ। हामी यात्राको क्रममा भैरबकुण्ड गइरहेको छौँ। एउटा माथि डाँडाबाट चाहिँ वरिपरिको भ्यू हेर्दाखेरि चाहिँ कस्तो राम्रो छ। यदि तपाईँ प्रकृति प्रेमी हो भने चाहिँ भैरबकुण्ड आउन सक्नुहुन्छ। उहाँहरू दुईजना त्रिपुरा सुन्दरी गाउँपालिकाको प्रशासकीय अधिकृतज्यू जयबहादुर वाइबाज्यू, रोजगार संयोजक मिस्टर विज्ञान बोहरा।
हेलो हेलो हेलो, एकदमै एकदमै रमाइलो लागिरहेछ।
कस्तो लागिरहेछ त आजको यात्रा हामीलाई? एकदम रमाइलो लागिरहेछ है।
एकदम हामीलाई मौसमले पनि साथ दिएको छ, जो आनन्द आइरहेछ, मजा आइरहेछ।
साथ दियो, ठिक मजा छ है। गाउँपालिकाले चाहिँ बाटो बाटोमा यस्तो रेस्ट गर्ने,
यो मेला लाग्दा
मेला लाग्दाको ठाउँ बेला चाहिँ आफ्नो पसल पनि राख्न मिल्यो, रेस्ट पनि गर्ने ठाउँ है। यो बाटो चाहिँ एकदमै स्वादिलो उकालो छ। आज चाहिँ हाम्रो चाहिँ बाटोमा विभिन्न ठाउँमा चाहिँ पहिरो गएको भएर हामीले बाइकहरू ल्याउन सकेनौँ। यो तलको तपाईँले सामूहिक बस्ती देख्न सक्नुहुन्छ। यसलाई चाहिँ छगाम भनिन्छ। एकदम राम्रो छ। यहाँ चाहिँ विदेशीले एउटै किसिमको घर बनाइदिएको रहेछ। अगाडि तपाईँले देख्न सक्नुहुन्छ। हामी निकै हाइटमा आइसक्यौँ। हामी लगभग अहिले 3500को हाइटमा छौँ। अब यहाँबाट हामी अझ भैरबकुण्ड पुग्नको लागि चाहिँ 4200को हाइट जानुपर्ने भएको र अब हामी फेरि निरन्तर अगाडि बढ्छौँ। यो च्याउलाई चाहिँ के च्याउ भनिन्छ?
यसलाई हामीले तासो भन्छ। यो चाहिँ निमुन्ने भन्छ ज्वरो आउँछ।
यो यसले चाहिँ है, यो चाहिँ कति रुपियाँ किलो छ आमा यसको?
खै धार्मिकको 500 भन्दैछ मैले।
यो सुकेपछि है, कहाँ चाहिँ धार्नीको 500?
होइन काँचै सुक्यो त धार्मिकको त 3-4 हजार भन्दैछ।
हजुरको घर चाहिँ कता आमा?
तल भनौँ
ए बगान है। यहाँ चाहिँ के तपाईँको ऊ छ गोठहरू?
यहाँ म एक्लै यो म तल बस्नु मन लागेर यता आउँछ बस्नुमा।
ए तलभन्दा यहाँ रमाइलो हुन्छ बस्नुलाई।
यहाँ राम्रो।
निकै
तल चाहिँ जुगा आउँछ नि बस्नुमा, अब गोली तान्छ झार्छ तल।
ए हो हो हो।
उता चाहिँ लासोमा भन्छ कस्तुरी च्याउ।
ए यसलाई चाहिँ कस्तुरी च्याउ भनिन्छ है। यो चाहिँ
कस्तुरी च्याउ पर पर होला, त्यो धाबे हुन्छ अरे कोनि त्यो
कति रुपियाँ धार्नीको छ? बर ए ओ ल यो च्याउवाला मान्छेलाई भनिदिनु होला, म बेलुका आएर किनेर लग्छु।
हुन्छ।
अनि यो घन्टी चाहिँ के को लागि झुन्ड्याएको आमा?
त्यही कता कता घरमा थाहा पाउनुले
ए ओके आमा, ल ठिक छ। कस्तो राम्रो ठाउँमा बस्नु हुँदो रहेछ है तपाईँहरू। हस्
घाम लाग्दा त यतै राम्रो,
हो आमा हो, निकै राम्रो ठाउँ।
पानीबाट पनि यतै।
हाम्रो टिम यसरी निरन्तर अगाडि बढिरहेको छ। अहिले कति जति हाइटमा पुग्यौँ हामी? 3500?
हामी सोताङबाट माथि लाग्यौँ, लगभग 31-32 को हाइटमा आइपुग्यौँ। अझै पनि
ओहो अझै यार 4200 भनेपछि त लास्टै माथि यार।
1000 मिटर चाहिँ हाइट हिँड्नु नै छ हामी।
अहिले हामी 3450 मिटरको माथि हाइटमा छौँ। यहाँ चाहिँ चौरीले चाहिँ दुध पनि दिन्छ। अनि यो भाले प्रजातिको चौरीहरूले चाहिँ यसरी भारी बोकेर आफ्नो चाहिँ मालिकको घरसम्म जान्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चौरीले चाहिँ भारी बोकेर योभन्दा माथि आफ्नो गोठमा लान लगिरहेको छ। अब हामी पानीको लागि यता गइरहेको छौँ। यहाँ चाहिँ हाम्रो दाईहरूले बनाउनु भएको चौरीको घिउ हो यो। यही घिउ चाहिँ एकदमै भिटामिन हुन्छ यो चौरीको घिउ।
खै झाडु गर्दैछ नि मी।
हेलो, के हो तिम्रो नाम भन न, भन त। ऊ सानो मान्छे, के हो नाम?
सनिच्चा हो भन्नु।
हाम्रो दिदीले चाहिँ यहाँ चियालाई फिर्के लगाइरहनु भएको छ। ओके, यो चाहिँ चौरीको दुधको चिया हो। हाम्रो सानो सानो बच्चाहरू छुर्पीको लाप्सा हेर्नुहोस् तपाईँहरू, कस्तो राम्रो राम्रो। यो आमा, यो त लास्टै गरम पो हुन्छ त। यो त होला है 8-10 धार्ने जति यो छुर्पीहरू।
3-4 धार्नी छ।
अनि यो कतिमा वर्षको कति जतिको बेच्नुहुन्छ घिउ?
वर्षमा त्यही 2 लाख 3 लाखको घिउ बेच्छ।
ओ राम्रो रहेछ त यहाँ पनि कमाइ त।
जस्तै बराबर निकाल्छ।
ए ए ए सबै तपाईँहरूको ठेकेदारले पहिल्यै पैसा दिएर?
पहिला यो फागुनतिरै दिन्छ पैसा चाहिँ।
ए
एक साल अगाडि दिन्छ, अनि एक्स्ट्रामा अलिअलि पुऱ्याउँदै पुऱ्याउँदै त्यो ऋण चुक्ता गर्छ।
ए राम्रो राम्रो।
अब बजार भाउ नपाउला भन्ने डर चाहिँ छैन।
हो हो, उत्पादन भएको कुराहरू।
सामान उत्पादन भएपछि
ए हाम्रो पसलमा नि खुब जान्छ कि घिउ, अनि त्यही भएर चाहिँ आज यहाँबाट पायो भने 10 धारी जति लानु पऱ्यो भनेर सोचेर आएको थिएँ कि म चाहिँ।
अब एक साल अगाडि पैसा दिन्छ, सामान उत्पादन गर्नु सक्यो भने बिक्री हुँदैन भन्ने डर छैन।
हजुर। अब अरूलाई चाहिँ विदेश जान मन लाग्ने, अब जसरी हुन्छ विदेश जान सोध्छ, तपाईँहरू चाहिँ आनन्दले यस्तो लेखमा बसेर मेहनत गर्नु भएको छ। विदेश जान चाहिँ मन लाग्दैन तपाईँहरूलाई?
खै हामी त पहिला गएको पनि थिएन, विदेश भनेपछि त डर लाग्छ मलाई त।
मन लाग्छ जानुपर्छ फेरि।
विदेश जान मन लाग्छ?
साथी होइन, डर पो लाग्छ।
ए
बजारतिरको मान्छे देखेपछि त हामीलाई डर पो लाग्छ यस्तो जङ्गलमा बस्ने बानी बस्यो।
हो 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 हो, त्यो हुँदा
जङ्गलमा बरु यस्तो मन्देलाहरू भालुहरूलाई पो त्यति डर लाग्दैन।
बहिनी चापाङ्ला है यहाँ त चुमी मान्छे लुङ्ची ल।
के हो नि,
त्यो डर भन्दा नि अब साथीहरू फस्यो दुःख पायो भनेर अलिकति
अब हो हो
कोही कोही मान्छेको कति
कि त अब धेरै लगानी गरेर ठुलो देशमा छिर्न सक्नु पर्यो, सानो देशमा त गएर
सानो देशमा त कति फिचोक हुन्छ।
जे होस् तपाईँहरू यही पेसा व्यवसायमा एकदम खुसी हुनुहुन्छ है।
फाइदै छैन।
पुग्छ दिदी।
वर्षको 8-9 लाख त यहीँ अब आराम गरेरै कमाउँछ।
हाम्रो दिदीले यहाँको चाहिँ नि
यहाँ त आफ्नो मर्जी आफ्नो खुसी हो नि त।
नम्की। हो हो हो,
के फिचोक छ भने हाम्रो छिमेकीहरूले दुःख पाउँछ भनेर नेपालले यो सरकारले पनि कति बन्द गर्छ भने त्यस्तो भने यता त आफ्नो बच्चाहरू पनि देख्छ, जहान पनि देख्छ, कोही बिमारी भयो भने
हजुर हजुर, हो नि।
हिन्दू मर्जी हो।
त्यस्तो टेन्सनै छैन। विदेशतिर कस्तो टेन्सन हुन्छ।
फेरि यस्तो माथि बसेपछि खर्च पनि धेरै हुँदैन नि, होइन त? खर्च पनि त्यस्तो धेरै निस्किँदैन नि
खर्च त निस्किन्छ सर, यहाँ अब चामल बोराको झन् 5-6 हजार पर्छ यहाँ आइपुग्यो।
तसिन धर्ने
यहाँ है। ओहो, महँगो रहेछ।
अब तलै किन्नु पऱ्यो 2500-2600मा।
हजुर,
यहाँ अब हाजिरा दिएर ल्याउँदाखेरि त
धर्ने
गाडी रिजर्भ गरेर ल्याउँदाखेरि एकैचोटि ल्याउनु मिल्दैन तपाईँहरूले?
अब हाम्रो गाडी आउने सिजनमा गोठ यहाँ हुँदैन, तल घर साइडमा हुन्छ, बर्खायाममा गाडी चल्छ,
हजुर हजुर, ओके।
गाह्रै छ।
हाम्रो त फेरि घाँटी त यो झोक्क्याक पो हो नि, झोक्क्याले बोक्छ पो मान्छेले त्यस्तो देख्दैन।
ए यो उसले होइन, यो उसले बोक्दो रहेछ होइन, याकले बोक्दो रहेछ भारी है तपाईँहरूको अहिले?
छुर्पी, घिउ, पिठो, चामल, नुन सबै त्यो चौरीलाई दिने दाना, पेना सबै चौरी के
आफैले बोकेर लिएर आउँछ तलबाट?
हामी जानुपर्छ,
अरे झोक्क्याकले ल्याउँछ।
तपाईँहरूले गएर
झोक्क्याकले त बोक्नु मात्रै हामीले यसरी भारी मिलाएर लगाउनुपर्छ नि।
जो तपाईँहरू उहाँ गएर भारी मिलाएर लगाएपछि उसले आफ्नो घर आउँछ।
आउँछ
ए बाटामा हराउला नआउला भन्नु छैन।
छैन
सिधै यहाँ खोरमा आउँछ, आफ्नो आफ्नो खोरमा।
ए चौरीले भारी बोकेपछि आफ्नो खोरमा जसरी नै आइपुग्छ।
आउँछ।
ओके। अनि यहाँतिर यो चौरीहरूलाई बाघले खाने डर हुँदैन?
भरे खाँदैन त्यो।
कोही कोही चाहिँ अलिअलि कुनै कुनै खाने रहेछ, जस्तो त्यति भएको छैन।
हजुर। ए पहिला जस्तो यो चिसो ठाउँमा बाघ पनि नबस्ला नि त होइन?
अब अहिले मान्छे धेरै भयो नि त, अब वन जङ्गल कम हुँदै गयो, त्यही भएर जङ्गल जनावरको लोप हुँदैछ नि त। पहिला अब मान्छे धेरै थिएन होला, वन ठुलो, जङ्गल जनावर पनि धेरै होला, त्यतिखेर खान्छ।
है गजब रहेछ त। किन बच्चालाई चाहिँ बान्नु भयो यता आगोतिर पर्छ भनेर?
हजुर, सुरक्षाको लागि बाँधेको।
आगोमा पर्छ अनि त्यहाँ बाहिर चौरीको छेउमा जान्छ नि त्यो।
ओके। ए ठिक।
दिन्छ।
मलाई दिदीले चाहिँ माया गरेर चिया फ्रीमा चिया खुवाउनु भयो दिदी।
पहिला त अनि त्यो
उहाँले चाहिँ पैसा लिनु भने लिनु भने ल्यो सानोहरू यो दादाको तर्फबाट बिस्कुट यो एकैचोटि चाहिँ नदिनु ल, सानो सानो टुक्रा दिनु।
यानी दागो यानी।
यो एकैचोटि खाना चाहिँ पचाउनु सक्दैन, एकदम हेभी। यस्तो चाहिँ ट्रेकिङहरू जाँदाखेरि खाने बिस्कुट हो। अनि यसमा चाहिँ हेभी प्रोटिन हुन्छ। यो एउटा चारवटा फक्लेटा हुन्छ, एक एउटा पारा दिनु, के अरे आधी आधी पारा दिनु ल। ल दाइ गएको ल, तपाईँहरूलाई एकदम धन्यवाद, चिया खुवाउनु भयो, खुसी लाग्यो। साथीहरू चाहिँ माथि पुगिसक्नुभयो, म चाहिँ गोठमा यहाँको चिया खाएर चाहिँ अगाडि बढेँ। उहाँहरूले चियाको पैसा पनि लिनु भएन। साँच्चीकै भन्ने हो भने नेपालीहरूको चाहिँ यो मन एकदमै राम्रो छ कि। अब यत्तिको ठाउँमा उहाँले चिया खुवाएर पैसै पर्दैन भन्नुभयो भने कस्तो माया गर्ने अझै पनि यस्तो समुदाय छ। खासमा अलि एजुकेटेड पर्सनहरू नै हो बरु सेल्फिस हुने, एकले अर्कालाई सहयोग नगर्ने। यस्तो गाउँतिरको मान्छेहरूले चाहिँ एकले अर्कालाई एकदमै सहयोग गर्ने हुनुहुँदो रहेछ। अब यहाँबाट 3 घन्टाको यात्रा अझ बाँकी छ भैरबकुण्ड पुग्नको लागि। वरिपरिको भ्यू असाध्यै राम्रो छ। अहिले अन्तिममा चाहिँ मै भएँ। यो यात्रा त्यति सजिलो छ र भाइ?
छैन, एकदम गाह्रो। हामी अहिले 3600 भन्दा माथि हाइटमा आइपुग्यो। अझै हामी होला 500-600 मिटर हाइटमा जानलाई एकदम गाह्रो भइरहेछ।
गाह्रो चाउचाउ छैन, नुनिलो खानु पाएँ नि बाँच्थेँ होला यार म त।
पानी
पानी र नुनिलो। 3600 मिटर माथिको पानी बिहानदेखि 3.5 घन्टा 4 घन्टादेखि पानी खान पाइएको थिएन। अहिले लगभग 3600 मिटरमा पानी देख्यो। यो पानी त मजाले खानुपर्छ यार। भाइ कस्तो भइरहेछ?
एकदम गाह्रो रहर त गरेर थानी के गर्नु, पुग्नै गाह्रो।
यार गाह्रो। समुद्रको सतहदेखि 4013 मिटर माथि हामी छौँ। एकदमै ब्युटिफुल ठाउँ छ। यो ट्रेक वास्तवमा निकै गाह्रो थियो। भैरबकुण्ड आउनलाई त्यति सजिलो चाहिँ छैन, निकै नै सकस, निकै नै गाह्रो। कतिपय साथीहरू पछाडि नै बसिरहनु भएको छ, कोही बाटामा सुतिरहनु भएको छ। यो एकदम भयावह ट्राभल, तर एकदम मजाको ट्राभल। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा घुम्नै पर्ने ठाउँमध्ये एक भैरबकुण्ड। यदि तपाईँहरू पनि आउनु भएको छैन भने आउन सक्नुहुन्छ। प्रकृतिले एकदमै राम्रो, यस्तो माथि डिलमा यस्तो ठुलो भैरबकुण्ड। तपाईँहरू यदि आउनु भएको छैन भने आउन सक्नुहुन्छ। एकदमै चिसो पानी, एकदमै सफा पानी। अझ मलाई लाग्छ गाउँपालिकाले एउटा समिति बनाएर यो भैरवकुण्डभित्र भएका यस्ता फोहोरहरूलाई चाहिँ नि रोक्नुपर्छ। यस्ता फोहोरहरू गर्न दिनु हुँदैन, सफा गर्नुपर्छ। यो हाम्रो चाहिँ नि पर्यटकीय क्षेत्र हो, यसलाई चाहिँ नि बाटो बाटोमा डस्टबिनहरू राख्नुपर्छ। अत्यन्त आज आनन्द मिल्यो। अब एकचोटि म देवता थान गएर पूजा गर्छु।